नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता केपी कलोनी।
र म सुभाष चन्द्र भट्ट।
यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग उहाँहरूका सामाजिक अनि घरायसी व्यक्तिगत प्रसङ्गका बारेमा कुराकानी गर्ने गर्दछौँ र आजको विशेष प्रस्तुतिमा हामीसँग कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय जय नारायण जोशी हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। नेताजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यो स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथमा अहिले हामी स्थानीय रूपमा धेरै काम कारबाहीहरू गरिरहेका छौँ र यहाँ स्थानीय सरकारको प्रमुखको रूपमा रहनु भएको छ कृष्णपुर नगरपालिका वडा नम्बर 2 को। यहाँका जनताहरूको जनचाहना आकाङ्क्षा के कस्तो रहेको पाउनु भएको छ र कति हदसम्म पुरा भएका छन्?
जन आकाङ्क्षा एकदम जनताको जननिर्वाचित भइसकेपछि जस्तो प्रकारको चाहना थियो, जनता स्वाभाविकै रूपमा जनपक्षीय रूपमा काम गर्ने उम्मेदवारलाई जिताउनु पर्दछ भन्ने आतुरको रूपमा जसरी भोटहरू निर्वाचित भएर हाल्नुभयो, त्यसमा मलाई के लाग्यो भने जनताको आकाङ्क्षा धेरै बलियो थियो, धेरै आकाङ्क्षा थिए, हामीलाई धेरै काम सुविधा होला भन्ने जस्तो पनि थियो।
हजुर
त्यो अनुरूप काम त करिब करिब भइरहेको छ। तापनि यो गाउँघरमा सिंहदरबारको अधिकार मैले यो बोल्नै पर्ने कुराहरू आइरहेको छ है।
हजुर
सिंहदरबार भनेर वडालाई जति अधिकार दिनुपर्ने कुराहरू हो, वास्तविक त्यो अधिकार पनि आएको छैन।
हजुर।
हामीलाई भन्दाखेरि वडामा के अधिकार छ भन्दाखेरि हामीले रातो मसी दिएर सिग्नेचर गर्ने कुराहरू सम्पूर्ण कुराहरू दिएको छ, तर वास्तविक चाहिँ हामीलाई अधिकार त्यति प्राप्तहरू भएको छैन। अब सिफारिसका कुराहरू, सिग्नेचर गर्ने कुराहरूमा अधिकार पूर्ण रूपमा दिएको छ, तर वडालाई दिनुपर्ने अधिकारका कुराहरू अहिले पनि वडाले आफ्नो अधिकार पाएको छ।
सिफारिस पश्चात कार्यान्वयन गर्ने कुरामा
हो, कार्यान्वयन कुराहरू हामीलाई दिएका छैन। जस्तै मान्नुहोस् कि तपाईँ आर्थिक कारोबार गर्ने अधिकार हामीलाई 1 रुपियाँको पनि छैन। यदि 1 रुपियाँ पनि हामीले गर्नु पर्यो भने एउटा प्यान किन्नको लागि पनि हामीले नगरपालिकालाई सिफारिस गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
हजुर
यी कुराहरूबाट हामी अधिकारबाट वञ्चित, जनप्रतिनिधि नै अधिकारबाट वञ्चित भएको महसुस हामीले गरेका छौँ।
वञ्चित छ
र हामीले जनतामा गर्नुपर्ने कुराहरू, जनताका आवश्यकका कुराहरू, सिफारिस गर्ने कुराहरूलाई हामीले सहजीकरण गरेका छौँ। जनतालाई कतिसम्म सहजीकरण गर्न सकिन्छ, कसरी जनताका कामहरू गर्न सकिन्छ, सकभर हामीले आफ्नो अफिसमा नै काम गर्ने एकदम प्रयत्न गरेका छौँ र अफिसमै काम गरेका छौँ। त्यहाँ पनि भएन भने हामी घरमा गएर पनि जनताको सिग्नेचर गर्ने कामहरूमा त्यसमा हामी पछि परेका छैनौँ। हामीले त्यो काम चाहिँ गरेका छौँ।
भनेपछि सरकारले जति नै नारा लाए पनि गाउँ गाउँमा सिंहदरबार जनप्रतिनिधि नै आफ्नो अधिकारलाई उपयोग गर्न पाइरहेका छैनन्, जनताले पाउने कुरो त भएन।
पाएका
भनेपछि यसमा समस्या कहाँनिर देख्नुहुन्छ? यो कानुनमा अभाव हो या स्थानीय सरकारका पनि प्रमुखहरू मानव नगरपालिकाभित्रको केही आन्तरिक गडबडी या उनीहरूले काम गर्न नसक्नु, संयन्त्र बनाउन नसक्नु, केलाई त्रुटि मान्नुहुन्छ?
आन्तरिक कलह भन्दा पनि वास्तविक के देखियो भन्दाखेरि यो एउटा कानुन नै अधिकार कोही पनि हस्तान्तरण गर्न चाहिँ चाहँदैन रहेछ। अधिकार भनेको आफूमा सीमित राख्न जसले पनि चाहँदो रहेछ। त्यसो भएको हुनाले अहिले कस्तो देखिएको छ भन्दाखेरि जस्तै नगरपालिकाले पनि आफ्नो अधिकार आफ्नो हातमा राख्ने र गाउँ वडालाई चाहिँ एउटा भनौँ न पछाडि तहको एउटा वर्ग अथवा पछाडि तहकोमा मानिराखेको हुन्छ। हो,
वडालाई स्वायत्त निकाय माने पनि कामकाजको अधिकारहरू छैन, सोधेरै गर्नुपर्ने।
छैन त्यस्तो प्रकारले दिए एकदम सोधेर सबै कुराहरू हामीले पनि जस्तै विनियोजन गरेका कुराहरू पनि वडाबाट विनियोजन गरेका कुरा पनि पूर्ण रूपमा चाहिँ नगरपालिकाले आदेश दिएर मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने परिस्थिति देखिएको छ।
भनेपछि अब नगरपालिका स्तरमै कानुनहरू परिमार्जित गरिनुपर्छ र वडालाई पुनः स्वायत्त रूपमा काम गर्नको निमित्त हकहरू प्रदान गरिनुपर्छ।
एकदम एकदम प्रदान दिनुपर्छ। जस्तो मानौँ न, जस्तो के भन्दाखेरि हामी वडाबाट विनियोजन रकम त हामी विनियोजन गर्छौँ, हामीले वडामा केही रकमहरू आउँछ, त्यो रकमलाई हामी वडाबाट विनियोजन गर्छौँ। वडाले स्वायत्त रूपमा काम गर्न पाउनुपर्ने स्थितिमा सबै कुराहरू के भन्दाखेरि त्यो वडाका रकममा नि हामीले अब साना साना कुराहरूमा सिफारिस गरिदिनु भने उपभोक्ता समिति गठन गरिसकेपछि पनि वडाले आफ्नो मातहतमा काम गर्न अधिकार हुनुपर्ने होइन। अनि त्यसलाई कम्तीमा उपभोक्ता समितिहरूलाई पनि हामीले नै त्यो रकम दिन सक्नुपर्ने स्थिति त्यस्तो सिर्जना हुनुपर्नेमा पूर्ण रूपमा चाहिँ के हो भन्दाखेरि नगरपालिका हामीले उसले उपभोक्ता समिति भन्छ, हामीले यसो उपभोक्ता समिति बनाउनु पर्छ। अनि उपभोक्ता समितिबाट काम सम्पूर्ण कुराहरू भइसकेपछि अझ भुक्तानीको लागि फेरि नगरपालिकामा जानुपर्छ। यसले गर्दाखेरि जनताहरूलाई अझ पनि पूर्ण रूपमा हामी स्वायत्त छैनौँ कि, अझ सिंहदरबार चाहिँ वडा वडामा पुगेको छैन कि भन्ने जस्तो जनताहरूलाई पनि आभास भएको कुराहरू
छैन कि भनेपछि स्पष्ट कानुनको अभाव र प्रक्रियाको झन्झटका कारण तपाईँहरूले जनचाहना अनुरूपका कामहरू गर्न पाइराख्नु भएको छैन।
काम गर्न छैन एकदम।
नेताज्यू, स्पष्ट कानुनको अभाव वा प्रक्रियागत झन्झटका बावजुद पनि यहाँले काम गरिरहेको वडा नम्बर 2 कृष्णपुर नगरपालिकामा थुप्रो कामहरू भइरहेको छ। यहाँको स्पष्ट मार्गनिर्देश छ, एउटा भिजन छ र यहाँ आफूले खरो रूपमा उतार्न खोजिराख्नु भएको छ। चुनाव जितिसके पछाडि धेरै कामहरू गरिराख्नु भएको छ। मैले यो प्रतिक्रियाहरू लिएको थिएँ केही जनताहरूसँग र यहाँले के के कामहरू पुरा गर्न सके जस्तो लागिरहेछ, के के कामहरू गर्न बाँकी छ, के बताइदिनुहुन्छ कि?
स्वाभाविकै रूपमा साँच्चै भन्ने हो भने जनअपेक्षा अनुसार हामीले काम कति रफ्तारमा गर्न सक्यौँ अथवा सकेनौँ भन्ने यो समीक्षाको विषय नै हो।
हजुर,
जनताको चाहना धेरै छ, त्यो अनुरूप अझै पनि हामी सन्तुष्ट छैनौँ हामीले काम गरेको उसमा। तापनि हामीले अपेक्षाकृतमा जो हिजोको विकास र अहिलेको विकासमा केही रफ्तार हामीले लिएका छौँ,
तुलनात्मक रूपमा वृद्धि भएको छ।
एकदम वृद्धि भएको छ। जस्तै मानौँ हामीले यहाँको शिक्षाको बारेमा लियौँ, यहाँको खानेपानीको बारेमा लियौँ, यहाँको चाहिँ अन्य भौतिक निर्माणका कुराहरूमा लियौँ, तिनी कुराहरूमा क्रमबद्ध रूपमा प्रत्येक वर्ष हामीले एकदम रफ्तारमा काम गरेका छौँ।
हजुर
बाटाहरू करिब करिब 7वटा बाटा हामीले पिचको दौरानमा गरिराखेका छौँ भने प्रत्येक विद्यालयमा आर्सेनिक रहित खानेपानी हामीले बनाएका छौँ।
हजुर हजुर
हाम्रो यो वडा नम्बर 2 मा 6वटा सामुदायिक विद्यालयहरू छन् र 6वटा हाम्रो चाहिँ प्राइभेट विद्यालयहरू छन्, जसमध्ये 6वटा सामुदायिक विद्यालयमा हामीले आर्सेनिक रहित खानेपानी अटोमेटिक पानीको व्यवस्था पहिलो सालमा नै गरेका थियौँ भने अन्य खानेपानी पनि हाम्रो यहाँ करिब करिब 6वटा 4वटा हाम्रो खानेपानी टङ्की निर्माण भइसकेका छन् भने अरू पनि हाम्रो पूर्वाधारहरू निर्माण हुने क्रममा छ।
हजुर हजुर हजुर
जस्तै नन्दीपुर खानेपानीको अस्ति मात्र डिपिआर तयार भएको छ, अनि हाम्रो बाणी खानेपानीको टङ्कीसहित उ भएर अब त्यसलाई फैलाउने काम मात्रै, पाइप बिछ्याउने काम मात्रै बाँकी छ भने उता हाम्रो गुन्याल फाटामा बाउन्डरी सहित भएर अब त्यसको घरसहित बनाउने कार्य सुरु भइरहेको छ र त्यो पनि करिब करिब यी सबै खानेपानीहरू पूर्वाधारहरू तयार हुने बित्तिकै वडा नम्बर 2 मा खानेपानी सम्पन्न हुने प्रक्रियामा अगाडि बढिरहेको छ भने शिक्षाको उसमा हाम्रो एउटा क्याम्पस यहाँ स्थापित भइसकेको छ, जसमध्ये हामीले नगरपालिकाबाट 25 लाख रुपियाँ सुरुवातमा हामीले घर बनाउनको लागि विनियोजित गरेका थियौँ भने अहिले प्रदेश सरकार माननीय महेश दत्तजीको अगुवाईमा 50 लाख रुपियाँ विनियोजन भएर अहिले अर्को घर पनि निर्माण भवन चाहिँ निर्माण भइसकेको छ।
हजुर पाइप बिछाइराख्नु भएको छ। हजुर हजुर हजुर
र अहिले नै हाम्रो कृष्णपुर वडा नम्बर 2 मा नै सरस्वती माध्यमिक विद्यालयले त्यहाँ एउटा यो प्राविधिक शिक्षाको लागि सुरुवात भएर अहिले पढाइ सुरु भइसकेको छ।
प्राविधिक शिक्षा।
3 वर्षीय भेटनरीलाई हामीले त्यसमा पढाउने जमर्को गरेका छौँ र त्यो सुरुवात भइसकेको छ। प्राविधिक शिक्षामा पनि त्यसरी अगाडि बढिरहेको छ भने अन्य कुराहरूमा हाम्रो यहाँ तटबन्धनका कुराहरू छन्। बाढी नालीले एकदमै हामी ग्रसित भएको ठाउँ हो यो, बनारा भयो अनि बन्दा नदी भयो, यता मछली भयो, यीले जहिले पनि जनतालाई चाहिँ बाढी पीडितले नै पिरलिरहेको बेलामा हामीले तटबन्धनको लागि पोहोरको साल मात्रै प्रान्तबाट करिब करिब 60 लाखसम्मको हामीले त्यहाँ तटबन्धन गरेका छौँ भने उता मछलीको किनार उतापट्टि 6 करोडको एउटा ठुलै नै बाँध परेको परिवेश छ भने अब अहिले पनि प्रान्तबाट 40 लाख जति बनाराको उसमा छुटिएको छ र त्यसलाई पनि हामी निरन्तरता दिने क्रममा छौँ र त्यसलाई कसरी हुन्छ अगाडि बढाउने प्रक्रियामा अझ पनि हामी लागि परेका छौँ तटबन्धको हिसाबमा। अनि स्वास्थ्यमा पनि हामीले एउटा सहरी आयोजना अन्तर्गत एउटा यहाँनिर घर निर्माण भइसकेको छ र त्यहाँ हामी तुरन्त नै कर्मचारी राखेर अब त्यो स्वास्थ्यलाई कसरी अगाडि बढाउने भन्नेतर्फ पनि लागेका छौँ भने अर्को स्वास्थ्य चौकीको निर्माणको निमित्त माननीय नरबहादुरजीको पहली कदममा स्वास्थ्य चौकीको पनि हाम्रो यस वडामा भवन निर्माणको लागि आइसकेको छ भने एउटा सामुदायिक भवन पनि माननीय नरबहादुरजीको विनियोजन रकममध्ये एउटा हामीले सामुदायिक भवन पनि निर्माण गरेका छौँ, जो त्यसको अब हस्तान्तरण हुने कार्यक्रम सुरु हुन लागेको छ भने अन्य कुराहरू हामीले बाटा ग्राभिलका कुराहरू मलाई लाग्छ अब वडा नम्बर 2 मा अधिकांश बाटाहरू ग्राभिल भइसकेका छन् र केही बाटाहरू बाँकी छन् र यो पटकमा पनि हामीले 22 लाख जति ग्राभिलको लागि मात्र छुट्याएका छौँ। र अनि यो अब हाम्रो यहाँको एउटा चुनौतीको विषय भनेको एउटा मात्र रहेको छ, खल्लाकोटको पुल रहेको छ। त्यसको लागि पनि हामीले खल्लाकोटको पुलको लागि माननीयजीहरूसँग कुराकानी गरेका छौँ र हामी म्याचिङद्वारा हामी नगरपालिकाले पनि केही छुट्याउँछ, तपाईँहरू पनि छुट्याउनुहोस् है भन्ने कुराकानी चलिरहेको छ।
वडा अध्यक्षज्यू, जस्तो कि यहाँले कृष्णपुर नगरपालिका वडा नम्बर 2 मा विकास निर्माणका सन्दर्भमा विविध पक्षमाथि प्रकाश पार्नुभयो, तर कृष्णपुर नगरपालिका वडा नम्बर 2 अथवा यो क्षेत्र समग्र रूपमा नगरपालिका भए तापनि यो ग्रामीण क्षेत्र नै हो, यहाँ त्यति सहरीकरण हुन सकेका छैन। यस्तो अवस्थामा यहाँ हजुरले कृषि क्षेत्रको विकास गर्नको लागि अथवा कृषकहरूलाई प्रमोट गर्नको लागि के कस्ता कार्यहरू गर्नुभएको छ?
कृषि कार्यमा हामीले विगत वर्षदेखि नै हामी निर्वाचित भइसकेपछि कृषिमा टेवा नपुर्याउँदासम्म साँच्चै नै जनताको आयार्जन अगाडि बढ्न सक्दैन भन्ने हाम्रो चाहना अनुसार हामीले यहाँ आवश्यकता के के कुराहरूमा हुन्छ त भन्ने कुराहरूलाई हामीले केही मध्यनजर राखेर कृषकहरूलाई च्याम्फा दिने कार्यक्रमहरू हामीले गऱ्यौँ र प्रत्येक ठाउँमा समूहगत रूपमा ट्युबवेलद्वारा पानीको व्यवस्था गर्ने व्यवस्थापन प्रत्येक वर्षमा 8-10 वटा बोरिङ दिने कार्यक्रमहरू गरेका छौँ। र बगर खेती यहाँको सबैभन्दा पहिचानको रूपमा नै भनौँ न बगर खेती भएको हुनाले बगर खेतीमा हामीले अनुदान दिने कार्यक्रम प्रत्येक वर्ष छुट्याएका छौँ, 1-1 लाख रुपियाँहरू छुट्याएका छौँ र यो पटक त नगरपालिकाबाट पनि झन्डै 3 करोड 3 लाख रुपियाँ छुट्याएको छ। 3 लाख रुपियाँमध्ये 3 ठाउँमा हाम्रो कृष्णपुर नगरपालिकामा 3 ठाउँमा बगर खेती हुन्छ। सबैभन्दा बगर खेती राम्रो भनेको वडा नम्बर 2 मा नै हो र 1 3 मा पनि हुन्छ, 3 नम्बर वडामा र 9 नम्बर वडामा पनि गरिन्छ र अहिले हामीले 3 लाख रुपियाँ त्यहाँ पनि छुट्याएको छौँ र 1-1 लाख रुपियाँ त्यहाँबाट पनि थप हामीले दिने प्रयत्न गरेका छौँ। जसले गर्दा मलाई लाग्छ हाम्रो वडा नम्बर 2 मा झन्डै 50 लाख रुपियाँ जति मात्रै उनीहरू बगर खेतीबाट कमाउँछ। अस्ति मात्रै मैले तथ्याङ्क गरेँ, जुन तथ्याङ्कको आधारमा 100 मान्छे बगर खेतीमा लागेका हुन्छन्, एकजनाले कम्तीमा पनि 50,000 रुपियाँ कमाउँदो रहेछ र त्यसले हामीले 1 लाख रुपियाँ दिँदाखेरि जनताले कम्तीमा पनि 50 लाख रुपियाँ उत्पादन गर्दो रहेछ। त्यसले गर्दाखेरि अझै पनि बगर खेतीमा हामीले कसरी टेवा पुर्याउनु पर्दछ भन्ने कुरामा फेरि हामीले यो पटक पनि अझ निरन्तरता त्यो कामलाई दिने गरेका छौँ। र त्यति मात्र नभएर अब हामीले एउटा वडा एउटा चाहिँ उत्पादनसँग जोड्नुपर्छ है भन्ने कुरा गरेर नगरपालिकाबाट अहिले हामीले कार्यक्रमहरू गरेका छौँ र त्यसले गर्दाखेरि अब तरकारी खेतीमा वडा नम्बर 2 लाई जोड्नुपर्छ र केरा खेतीमा जोड्नुपर्छ भन्ने हाम्रो चाहना अनुरूप अहिले पनि हामीले 3 लाख रुपियाँ हामीले फेरि एक वडा एउटा उत्पादन भनेर त्यहाँ पनि छुट्याएका छौँ। त्यसले गर्दाखेरि पनि यहाँको जनतालाई प्रत्यक्ष रूपमा कृषिलाई कसरी जोड्ने त, यहाँको आयार्जन दैनिक आयार्जन जनतालाई पैसासँग कसरी जोड्ने, किसानलाई पैसासँग कसरी जोड्ने भन्ने कार्यक्रम अनुसार हामी अघि बढिरहेका छौँ।
भनेपछि वडा नम्बर 2 का जनताहरूलाई स्वरोजगार कार्यक्रम अन्तर्गत स्वरोजगार बनाउनको लागि यहाँले कृषिलाई चाहिँ प्राथमिकता दिएर उहाँहरूलाई विभिन्न व्यावसायिक कृषि तालिमहरू मार्फत चाहिँ अगाडि बढाइराख्नु भएको छ भन्नु खोज्नुभयो।
एकदम एकदम हामीले अहिले पनि बेमौसमी तरकारी खेती सम्बन्धीमा तालिमको व्यवस्था राखेका छौँ। बेमौसमी तरकारी खेतीलाई गर्नको निमित्त 1 लाख रुपियाँ बिउ दिनको लागि हामीले विनियोजन गरेका छौँ र यसरी जनतालाई प्रत्येक हामीले लगभग 50 जति हाम्रो महिला कृषि समूहहरू गठन गरेका छन्। तिनी महिलाहरूलाई अब कृषिसँग कसरी जोड्ने, प्रत्यक्ष रूपमा अहिलेको कसो देखिएको छ भन्दाखेरि हाम्रो बुवा बाजेहरूले जस्तो प्रकारले खेती प्रणाली गरेको छ त्यही तरिकाले आजभोलि हामी पनि गरिरहेको छौँ। अब त्यस्तो होइन, आधुनिक प्रणालीको खेतीहरूको विकसित गर्नुपर्छ र आधुनिक प्रणालीबाट कसरी जानुपर्दछ भन्ने जनचेतनाका रूपमा हामीले अगाडि बढ्ने प्रयत्न गरेका छौँ।
यो वडा नम्बर 2 मा चाहिँ थुप्रै पर्यटकीय स्थलहरू पनि छन्। यो पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरेर जनतालाई पर्यटनतिर व्यवसायतिर पनि आकर्षित गर्नको लागि केही योजनाहरू बनाउनु भएको छ?
हामीले होमस्टेको गत साल हामीले उद्घाटन गरेका छौँ, जसले गर्दाखेरि होमस्टेमा आउने पाहुनाहरू पनि अहिले हाम्रो दैनिक वृद्धि भइरहेको छ।
कुन ठाउँमा छ होमस्टे?
यो बाणी बस्तीमा
बाढी बस्ती सेवा सुविधाहरू त्यहाँ?
सेवा सुविधा होमस्टेमा पाइने सेवा सुविधाहरू सम्पूर्णहरू पनि त्यहाँ पाइन्छ। एउटा होमस्टेभित्र हाम्रो दुईवटा बेड छन् र त्यहीँ कटेज छ, त्यहीँभित्र हाम्रो खानापिना सबै हुन्छ र लोकल खाना त्यहाँ पाइन्छ। र यदि आएका पाहुनाहरूले चाहेको खण्डमा मनोरञ्जनका कुराहरू पनि नाचगानदेखि लिएर थारू संस्कृतिका सम्पूर्ण कुराहरू त्यहाँ देखाउने प्रवृत्ति छ। युवाहरू विदेशिने क्रम धेरै जारी भएको छ। यसलाई नियन्त्रण गर्नको निमित्त प्रत्येक स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रीय सरकारले ठोस युवा नीति, युवा कार्यक्रम ल्याउनु नितान्त आवश्यकता देखिएको छ। यहाँ भएका युवाहरू पनि साँच्चै नै गलत दुर्व्यवसायमा फसिरहेका बेलामा हामीले युवालाई अब कुन तरिकाले प्रोत्साहन दिने, युवालाई कुन तरिकाले स्वरोजगार बनाउन सकिने भन्ने ठोस कदम यदि हामीले नचलायो भने मलाई लाग्छ देश अलिकति भयावह स्थितिमा जाने परिस्थिति सिर्जना हुने स्थिति छ। त्यसको लागि कृष्णपुर नगरपालिकाले युवाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा हामीले युवालाई कृषिमा जोड्न खोजेका छौँ। जुन युवा कृषिमा जोडेर काम गर्छ त्यसलाई अहिले बढी नसके पनि 15-20, 10-15 युवाहरूलाई पनि व्यवसायिक रूपमा जस्तै माछा पालन भयो, अनि कुखुरा पालन भयो, आलु खेती भयो, अनि तपाईँको केरा खेती भयो, यसमा युवाहरूलाई कसरी जोड्ने भन्ने कुरामा हामी लागिरहेका छौँ र त्यसलाई युवाहरूलाई अगाडि बढाउने प्रयत्नमा हामी छौँ।
युवाहरूलाई थप रचनात्मक बनाउनको लागि के कस्ता योजनाहरू बनाइराख्नु भएको छ?
थपको लागि हामीले अब जस्तै युवाहरूलाई
खेलकुदमा
खेलकुदमा पनि अगाडि बढाउने भन्नेमा पनि हामी लागि परेका छौँ। जसअनुसार हामीले एउटा वडा एउटा खेल मैदान भन्ने कार्यक्रमहरू ल्याएका छौँ।
हजुर
जसअनुसार हामीले 10-10 लाख रुपियाँ प्रत्येक वडामा खेल मैदान गर्ने भन्ने विनियोजन गरेका छौँ भने अब युवाहरूलाई साँच्चै नै भन्यो भने एउटा खेलको मैदान उसबाट पनि हामी अगाडि बढाउन सक्छौँ र स्वरोजगार गर्नको निमित्त कृषिमा कसरी टेवा पुर्याउन सकिन्छ भन्नेतर्फ पनि हामी लागि परेका छौँ र
लागि विनियोजित गर्नुभएको छ। युवाहरूको लागि खेलकुद र युवाहरूलाई कृषिमा रूपान्तरित गराउने ताकि उहाँहरू क्रिएटिभ हुन सकुन् र विदेशिन जो बाध्य भइरहेका छन् त्यो सङ्ख्या घटाउनको लागि।
गराउने घटाउनको लागि हामी ती कार्यक्रमहरू अगाडि बढाएका छौँ।
अनि नगर सरसफाइका कुराहरू या पर्यटनका कुरा आइसकेका छन् होइन, र यो स्वास्थ्य नै धन हो। यदि हामीले वातावरण सफा गर्न सकेनौँ भने पक्कै पनि हामी स्वस्थ रहन सक्दैनौँ। वडा नम्बर 2 ले सरसफाइका कार्यक्रमहरू सुचारू गरिरहेछ कि छैन?
हामीले अहिलेसम्म दुईटा सार्वजनिक शौचालयहरू तयार बनाएका छौँ, जसमध्ये एउटा बाणी बजारमै हामीले शौचालय बनाएका छौँ र एउटा बङ्क बजारमा बनाएका छौँ।
हजुर।
अब निकट भविष्यमा नै हामी यो पटकको बजेटमा सकिन्छ भने नत्र अर्को बजेटमा हामी क्याम्पस चोक र यो बाणीको पल्लो चालमा यी चारवटा ठाउँमा जहाँ बजार एरिया हो त्यसमा सार्वजनिक शौचालय बनाउँदैछौँ भने निश्चित बजारको यो फोहोर मैला व्यवस्थापन गर्नको निमित्त नगरपालिकाले नै एउटा ठाउँमा हामी बनाऊँ भन्ने एउटा सल्लाह भएको छ। त्यसलाई फाल्नको निमित्त हामी एउटा ठाउँमा फोहोर व्यवस्थापन बनाउनको लागि तयारीमा लागिरहेका।
फोहोर व्यवस्थापनको निमित्त लागिराख्नु भएको छ। र मैले अलिकति यहाँको व्यक्तिगत कुरा गर्न खोजेँ। यहाँ शैक्षिक पृष्ठभूमिबाट आउनु भएको छ र अहिले राजनीतिलाई कर्म बनाइराख्नु भएको छ। शिक्षा क्षेत्रमा समर्पित हुँदै गर्दा र राजनीतिमा समर्पित हुँदै गर्दा कुन क्षेत्र सहज छ काम गराएको दृष्टिकोणले?
अब शिक्षा भनेको हामीले कस्तो प्रकारले हेर्ने भन्ने हिजोको शिक्षा र अहिलेको शिक्षालाई म त धेरै तुलनात्मक हेर्दाखेरि हिजो साँच्चै नै पढ्नुपर्छ भन्ने भावनाका साथ शिक्षकले पनि त्यही प्रकारले हेर्थे र विद्यार्थीले पनि त्यसै प्रकारले पढाइ गर्थे। अहिले कस्तो देखियो भने अहिलेको शिक्षामा पढे पनि नपढे पनि पास भइहालिन्छ, ल नपढे पनि हुन्छ कि भन्ने जस्तो हाम्रो यो बाहिरी देशबाट ल्याएको शिक्षा यहाँ लाद्दाखेरि मलाई शिक्षामा अलिकति यो नगर्नु, अहिले हाम्रो नेपालमा यस्तो शिक्षा नआउनु पर्ने थियो भन्ने मेरो भावना हो। हेर्नुहोस्,
अहिलेको शिक्षा प्रतिस्पर्धात्मक भए पनि नैतिक आचरण दिन सकेका छैन।
दिन सकेको छैन। जस्तै त्यति मात्र होइन सर, मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो देशमा कस्तो प्रकारको शिक्षा लियो भने बाहिरी देशले को भावना भनेको कसो हो भने बाहिरी देशको मान्छेको हामीले शिक्षा नपढेर केही पनि हुन सक्दैनौँ, हामीले शिक्षा नै पढ्नुपर्छ भन्ने सोच भएर हाम्रो देशमा त यस्तो सोच अहिले विकसितै भएका छैन। मेरो बुवाको सम्पत्ति छँदैछ, यो सम्पत्तिमा नै भाग गर्नुपर्ने छ, शिक्षा भनेको सेकेन्ड कुरा हो भन्ने हाम्रो देशको चेतनालाई बाहिरी देशको चेतनालाई ल्याएर यहाँ शिक्षा लाद्दाखेरि त पढ्ने सोचै छैन नि मान्छेको, पास भइहाल्छु, गुणस्तरको कुरो भएन कि पासको कुरो भयो कि। त्यसैले अस्ति एउटा विद्वानको मैले कुरो सुनेको थिएँ, कुनै देशलाई ध्वस्त पार्नुपर्छ भने त्यस देशमा यो आणविक हतियारको आवश्यकता पर्दैन भन्नुभएको थियो।
शिक्षा र संस्कृतिमाथि प्रहार गर्ने हो भने।
हो, शिक्षा र संस्कृतिमाथि प्रहार गर्ने हो भने त्यो देश आफै नै ध्वस्त भइहाल्छ। डाक्टरलाई चिट बढाउनु दिनुहोस्, बिरामी त्यत्तिकै ऊ भइहाल्छ, इन्जिनियरलाई चाहिँ चिट दिनुहोस्, त्यहाँको संरचना चाहिँ ध्वस्त भइहाल्छ भने त्यस्तो प्रकारको ले पढाइ हाम्रो यदि नेपालमा हुन्छ भने हाम्रो देशको भविष्य के त? त्यसैले शिक्षालाई कसरी गुणस्तर गर्नुपर्छ भन्ने कुरामा कम्तीमा यो सोचेर अगाडि बढ्नु पर्दछ भन्ने मेरो सोच हो सर।
आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो कृष्णपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय जय नारायण जोशी। आगामी हप्ता फेरि एकजना समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।